एउटा बहिनीले सोधिरहनु भएको थियो कि बिहा गर्ने कुरा भएको छ घरमा होइन, अनि केटासँग गफ गरौँ नि त भनेर लाएर गफ गर्न थाल्नु भएछ। बिहा गर्नुभन्दा अगाडि अहिले त गफ गर्ने चलन हुन्छ। अनि गफ गर्दै जाँदाखेरि चाहिँ केटाको घरमा धेरै समस्या रहेछ क्या, आर्थिक रूपमा पनि। अनि बाउले चाहिँ नि आमालाई एकदमै नराम्रो व्यवहार गर्ने, आमा एकदमै पीडित भनौँ न। अनि प्रायः जसो नेपालको कन्टेक्स्टमा त अब कुनै कोही हिसाबले पीडित होला, कुनै कोही हिसाबले पीडित होला, कोही बाउ होला, कोही आमा होला। अब अरू केही पीडित नभए पनि पीडित जब भनिन्छ जब बाउले चाहिँ अर्को केटी राखेर हिँडेको छ होइन, अनि आमालाई वास्ता गरेको छैन, छोरछोरी आफै यताउता गएर हुर्किएका छन्, अब यस्तै यस्तै भइरहेछ भने चाहिँ नि सबभन्दा धेरै गाह्रो चाहिँ त्यहाँ हुन्छ। अब त्यसको एकाउन्टेबिलिटी पनि हुँदैन होइन। अब भर्खरै सानै उमेरमा बिहा गरेको हुन्छ, कुरा बुझ्दैन, अब केटालाई म आफू भर्खरको भने जस्तो हुन्छ, केटी चाहिँ नि म सधैँ बच्चाहरू हुर्काउँदा हुर्काउँदै ऊ एउटा अब बुढी भइसकेको हुन्छ, त्यस्तै हुन्छ। अनि केटाको निड र केटीको निड मिल्दैन बाबाआमाको, त्यस्तै त्यस्तै हुन्छ होइन। मैले कसैलाई ऱ्यासनलाइज गरेर एक्सक्युज बनाएको यताउता होइन होइन। अब केटीहरू पनि सधैँ यस्तै हो भने आफै स्टेप अप गरेर चाहिँ नि आफ्नो अधिकारको लागि, आफ्नो सम्बन्धहरूको लागि चाहिँ नि लड्नको लागि आफू दह्रो भएर खुट्टा टेक्न सक्दैनन्, किनकि केही पनि गुदी छैन भने जस्तो हुन्छ, पढाइ पनि हुँदैन, जागिर पनि हुँदैन, पैसा पनि हुँदैन, अर्कामा भर पर्नु परिरहेको छ होइन। अब यो केटी, यो बहिनीलाई चाहिँ नि अब घरको त्यो सब अवस्था देख्दाखेरि त केटासँगले यसो बुझ्दाखेरि त आफ्नो आमालाई केही कुरामा पनि उसले प्रोटेक्टै गरेको छैन होइन। अब बाउले जे जस्तो गरे पनि अब यत्रो वयस्क भइसकेको छ, जागिर खाइरहेछ केटा, सबै कुरा राम्रो छ, यसो कुरा गर्दाखेरि त केटाले त केही वास्तै गर्दैन आमाको लागि, ए त्यस्तै हो, आमा सधैँ त्यस्तै हो भने जस्तो गरेर गर्छ। आमा चाहिँ नि यस्तो पीडित जस्तो देखिन्छ होइन त्यो कुराहरू सुन्दाखेरि के। अनि ऋणहरू पनि यति धेरै छ भनौँ न, अब केटालाई कहिले काहीँ पैसा चाहियो बेलामा फेरि पैसा पनि ऋण दिइरहनु भएको रहेछ, उहाँ यो साथीले चाहिँ सहयोग गर्नु भएको रहेछ, यहाँ पैसा नि अलिअलि अब एक्लो जीवन, अब पैसा अलिअलि भए हुन्छ, अब दिया हुन्छ। अनि उसलाई दया लाग्दो रहेछ कि, एकदमै दया लाग्दो रहेछ यो देखेर होइन, बिचरा कठै भने जस्तो कि अब माया त आफ्नो ठाउँमा छ, तर हुन्छ नि अब बिहा गर्ने भनिसकेपछि अब म बिहाहरू किन गरौँ, अब त्यस्तो घरमा गयो भने फेरि यो आफ्नो हुनेवाला लोग्नेले चाहिँ फेरि त्यही कुरा दोहोऱ्याउने हो कि, अब बाउले त त्यस्तो गरिरहेछ, अब हुन्छ नि दुर्व्यसनी पनि छ, अनि मद्यपानको दुर्व्यसनी त लाई पनि दुर्व्यसनी काउन्ट गर्दैनन् किनकि यति सामान्यकरण छ भने जस्तो हुन्छ। तर सँगसँगै आउने अरू र र र सँग धेरै कुराहरू छ भनेपछि होइन, अब त्यो मलाई पनि पछि गएर त्यस्तै धोका दिने हो कि, मलाई केही पऱ्यो भने घरमा केही बोल्छ कि बोल्दैन कि यो मान्छेले, यो मान्छे राम्रो बाउ बन्छ कि बन्दैन भनेर त्यो अब केटीमा आउनु स्वाभाविक हो क्या। अनि के गरौँ भनेर अब मलाई दया पनि लागिरहेको छ, छोडौँ भने पनि केटाको अनुहारहरू यत्रो हुन्छ होइन, अब माया लाग्छ, अलि दिन गफ गरेपछि माया लागेको जस्तो हुन्छ। तर अब बिहा गर्नुभन्दा अगाडि नै भाग्ने उपाय खोजिरहेछ भने त बिहा गर्नु कि नगर्नु भनेको जस्तो कि अब त्यो सिचुएसनबाट कसरी निस्किने गरी उपाय बिहा गर्नुभन्दा अगाडि नै सोचिरहेछ भने त भनेर उहाँलाई चाहिँ नि दुधार परेछ। अनि उहाँले सम्झिनु भएको छ, जगु दिदी भयो भने चाहिँ के गर्नुहुन्थ्यो होला सिचुएसनमा, दिदीको ओपिनियन सुन्न मन लाग्यो भनेर लेखेर पठाउनु भयो क्या। अनि म चाहिँ नि मैले भनेर गर्नु यो गर्नु नगर्नु भन्न मिल्दैन होइन, केही कुरा पनि त तपाईँको डिसिसन हो, तपाईँ कस्तो खालको हुनुहुन्छ मेन्टल्ली, मानसिक रूपमा कतिको डर हुनुहुन्छ होइन। म जसरी पनि यिनीहरूलाई रेस्क्यु गर्छु, यिनीहरूको जीवनमा उद्धार गरिदिन्छु, म सबैको उद्धार गरिरहेको जस्तै गरेर भने जस्तो पो लागिरहेको छ कि तपाईँले आफ्नो नार्सिजम भन्छ नि, अहमता के, मैले सक्छु जस्तो पहाड पनि पुस गर्नलाई, उचाल्नलाई, धकल्नलाई भनेको जस्तो लागिरहेछ कि होइन। अब भन गाह्रो हुन्छ नि। अब तपाईँहरू भयो भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है, तपाईँले दया लाएर बिहा गर्नुहुन्छ कि, अनि बिहा गर्ने बित्तिकै चाहिँ नि कसरी भाग्ने भनेर बिहा गर्नुभन्दा अगाडि नै सोच्न थालिसक्नु भएको छ कि, अनि त्यसपछि अथवा अहिले नै होइन यो त मेरो लागि ठिक छैन, केटा पनि आफ्नो लागि बोल्दैन, आफ्नो आमालाई पनि को लागि पनि जोगाउँदैन, बाउले जे पाए त्यही गाली गरे पनि, किटे पनि, पिटे पनि, अथवा जे पाए त्यही गरे पनि त्यो दुर्व्यवहार हेरेर मात्र बसिरहेछ जिन्दगीभर होइन, सानो बच्चादेखि नै त्यही अनुसारले ग्रुमिङ गरेको छ, त्यो गर्ने कि यो मान्छे कस्तो खालको लोग्ने बन्छ, कस्तो खालको बाउ हुन्छ भने जस्तो हुन्छ भनेर होइन। तपाईँहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो है, लेख्नु न है तपाईँहरूले पनि। मैले चाहिँ अब जुन नलेज मलाई अहिले छ भनौँ न, म पनि तपाईँको स्टेजमा भएको है, अब त्यो सोसाइटीको प्रेसर हुन्छ हेर, छोरी हुर्किँदै जान्छ, पढ्दै जान्छ होइन, तैँले बिहा गर्नुपर्छ, गर्नुपर्छ, बाबालाई फेरि बिहा गरेर पठाएपछि सक्यो, दुनियाँको अगाडि नाक मुख उजुलाउनलाई बिहा गर्ने भने जस्तो हुन्छ। यो बिहा गरेको भोलिपल्टदेखि त अनि फेरि सुरु हुन्छ है। अब त्यो प्रेसर के, त्यो ग्रुमिङ नै यस्तो गरेको छ कि त केटी हो, तैँले चाहिँ नि यो गर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, तैँले यो गर्नै पर्छ, यो मापदण्ड अनुसारले बाँच्नुपर्छ, त्यो स्ट्यान्डर्ड हो, हामीले तँलाई पढाइदिएका छौँ, तैँले जागिर खान्छस्, सबै कुरा आफै गर्छस्, तर तैँले यो भित्रबाट बाहिर चाहिँ नि केही नाग्नु हुँदैन भने एउटा सिमाना राखिदिएको छ। हो, सिमानामा बाँधिनु पनि राम्रो हो, तर आफ्नो लागि सोच्नु, आफ्नो आउने भविष्यमा आउने बच्चाहरूको लागि सोच्नु तपाईँको जिम्मेवारी कुरा हो क्या, तपाईँ वयस्क हो नि त। परिवारले गर्दा बाबाआमाको अनुहार हेरेर भनेर अर्कालाई दोष लिएर आफ्नो जीवनको जिम्मेवारी लिनबाट उम्किन पाइएन के, होइन? अब तपाईँ मान्छे अब यतिसम्म सोच्ने भनेपछि तपाईँ कडा खालको हुनुहुँदो रहेछ तपाईँको व्यक्तित्व भनेपछि त्यो घरमा गएपछि त तपाईँलाई त सुरुदेखि नै गाह्रो हुन्छ, होइन? किनकि त्यहाँ भइरहेको रीतिथितिलाई त तपाईँको अनुसारले चलाउनु खोज्नुहुन्छ, तपाईँ के अन्याय देख्नु भएको छ भने यस्तो हुँदैन भन्नुहुन्छ, त्यहाँ भनेपछि तपाईँले पहिल्यै नै बनाइसक्नुहुन्छ, होइन? सबै थोक दुश्मन बनाउने कि शत्रु बनाउने कि के के। म भए चाहिँ नै बिहा हतार छैन र बिहा गरेर डिभोर्स गर्नुभन्दा बरु 2-4 वर्ष नै धकल्छु, होइन? अनि पिर पनि के भन्छ, तैँले कोही पाउँदैनस्, बुढी भइस्, यो भइस् भनेर त्यो त्यसमा चाहिँ कहिले नपर्नु है, त्यो चाहिँ ट्र्याप हो क्या, त्यो जालो छ नि, तैँले बुढी भइस् तैँले पाउँदैनस् यो त भनेर त्यो मम्मीले भन्नुभएको थियो नि, अर्काको आमाले जुवाराको झोल खाएन र भने जस्तो कुरा कि। अनि त्यो भन्दा बरु म चाहिँ नि कुर्छु र हेर्छु, विचार गर्छु, किनकि कोही मान्छे अब स्ट्रेसफुल सिचुएसनमा चाहिँ कसरी काम गर्ने के गर्ने भन्ने कुरा पनि थाहा नपाएको हुनसक्छ, होइन? अझै बुझ्छु कि बरु टाइम लिएर नै। र मैले किन बिहा गर्न लगाइरहेको, मेरो बाबुआमाको लागि बिहा गर्न लागेको हो कि मैले मेरो लागि बिहा गर्न लागेको हो कि अर्काको मुख बुझाउनलाई बिहा गर्न लागेको हो कि समाजको लागि बिहा गर्न लागेको हो कि होइन, लमेको लागि बिहा गर्न लागेको हो कि केटोकोलाई देखेर चाहिँ दया लाएर होइन बिहा गर्न लागेको हो कि किन बिहा गर्न लागेको पहिला त थाहा पाउनु पऱ्यो नि। बिहा गर्ने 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 भन्दैमा होइन, पहिला सुरुमा चाहिँ आफ्नो लागि गर्न लागेको, मलाई यो चाहिन्छ भनेर। अब तपाईँ फेरि कस्तो खालको जागिर खानुहुन्छ है, त्यो चाहिँ मलाई लेख्नु भएको छैन कि। अनि त्यो जागिर चाहिँ कस्तो खालको छ, तपाईँ धेरै नै स्ट्रेसफुल जागिरमा हुनुहुन्छ भने, धेरै नै छ भने त तपाईँ बर्नआउट पो भन्नुभएको छ कि काममा छ नि, घरमा चाहिँ किचकिच किचकिच। अब हाम्रो त 19-20 वर्ष भएपछि बच्चालाई, छोरालाई पनि छोरीलाई पनि बिहा गर्ने बिहा गर्ने भन्छन् होइन। अब बिहा गर्नलाई त्यत्रो धेरै प्रेसर आइरहेछ, तपाईँले त्यो प्रेसरको ए जेसुकै होस् गर्दै सकिन्छ, जेसुकै होस् पऱ्यो भने जस्तो गरेर चाहिँ नि हुन्छ नि, आफ्नो जीवनको पनि स्वामित्व नलिकन पो गर्न लागिरहनु भएको छ कि तपाईँले राम्रोसँग डिसिसन निर्णय पनि गर्न सक्नुहुन्न के, तपाईँको काममा त्यसले कसरी फरक परिरहेछ, तपाईँ एकदम स्ट्रेसफुल जबमा हुनुहुन्छ, घरबाट सपोर्ट छैन, घर यस्तै खालको छ भने त अब यस्तो छ फेरि चलन होइन, बिहा गरेपछि बुढाकै बाबुआमासँग गएर बस्ने बुढासँग भन्ने हुन्छ कि छुट्टिएर बस्ने, बाहिर अन्तै कतै हो भने कहिलेकाहीँ भेट्ने केही प्रब्लम नपर्ने हो भने आफ्नो ठाउँमा थियो। तर यदि सबै एउटा सङ्गोलमा बस्ने छ, सँगै तलमाथि किचकिच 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 गरेर राख्नुपर्छ अनि गएर फेरि ऋणलाई फेरि आफ्नो थाप्लोमा आउँछ, अहिलेसम्म ऋण लिनु भएको छैन, त्यो बिहा गरेपछि तपाईँ ऋण गएपछि त्यो ऋण सबै तपाईँको थाप्लोमा आउँछ, अनि तपाईँले तिर्नु पर्नको लागि फेरि के के गर्नुपर्ने हुन्छ कि होइन, तपाईँको जागिरको लागि तपाईँको करियरको लागि कसरी सोचिएको छ, कतिको सपोर्ट हुन्छ, घरमा स्ट्रेस फ्री भयो भने न भनौँ न, मैले यति सजिलै काम गर्नु पाइरहेको छु किनभने घरमा मैले केही पनि स्ट्रेस, मलाई एकदम सपोर्ट छ, मलाई घरबाट त्यति धेरै स्ट्रेस छैन होइन। त्यो घरमा चाहिँ किचकिच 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 भयो भने त मैले काम गर्नु सक्दिनँ नि त, सानसानो कुराले म चाहिँ स्ट्रेस दियो भने त हाम्रो सानसानो कुराले फरक पर्ने हो नि त होइन। तपाईँको करियर कहाँ गइरहेको छ त्यो कुराहरू विचार गर्नु भन्छ। तपाईँको एउटा सिम्पल एउटा उदाहरण चाहिँ के गर्ने होला दिदी, तपाईँ भए के गर्नुहुन्थ्यो भन्नुभयो भने म चाहिँ के भन्छु तपाईँलाई भने, तपाईँको आफ्नो छोरी त्यही अवस्थामा भएको भए, तपाईँले जन्माएर हुर्काएर यति माया लाड प्यार गरेर भएको भए तपाईँले के भन्नुहुन्थ्यो भन्छु कि के गर भन्नुहुन्थ्यो आफ्नो मिल्ने साथी, आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो दाजु भाइ सबैजनालाई होइन। ऋण नभएको मान्छे हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो बाहेक अर्को तपाईँको आफ्नो व्यक्तित्व कस्तो छ, कस्तो खालको बानी बेहोरा तपाईँको छ, त्यो अनुसारले अर्को मान्छेले फेरि कतिको छिपिसक्नु भएको छ भनेर, छिपी त भन्नु भएन है, छिपिएको त उमेरमा कतिको ढल्किसक्नु भएको छ। अब एउटा 20 वर्षको बच्चाले एडजस्ट गर्न सक्नु र अब केटा कति वर्षको छ र 30-35 वर्षको मान्छेले एडजस्ट गर्नुमा फरक पर्छ नि त होइन। मस्तिष्क कतिको छिपिएको छ भनेको है मैले उमेर भन्नाले। अब त्यो कतिको एडजस्ट गरेर कतिको सबमिसिभ होइन, आफूले आफूलाई हजुर भनेर आफूले आफूलाई त्यो दासत्व स्वीकार गर्न सक्ने छ कि छैन, दासत्व त हुन्छ नि एक प्रकारले होइन, भन्ने कुराहरूलाई हेर्नु भन्छु म चाहिँ नै। तपाईँको लागि तपाईँले बाहेक अरू कसैले सोच्दैन। सोचिन्छ कि मेरो बाबाआमालाई सबै थाहा छ होला, यत्रो उमेर भइसक्यो, यो भइसक्यो, कसैलाई थाहा हुँदैन। उनीहरूले पनि आफ्नै इन्सिक्युरिटी चाहिँ नि आमाले भनेर बाउले भनेर भनेर उनीहरूको इन्सिक्युरिटीले गर्दाखेरि तपाईँको आफ्नो जीवनको निर्णय नगर्नु होला। उनीहरूले भने भनेर आफ्नो लागि आफूले सोच्नु होला है, यो चाहिँ ठिक हो, यो चाहिँ म गर्न सक्छु, यो गर्न सक्दिनँ भनेर। तपाईँलाई बिहा गर्नुभन्दा पनि यत्रो धेरै डाउट आइरहेको छ भने चाहिँ नि म चाहिँ नि जान्न थिएँ, अब त्यो तपाईँको इच्छा कुरा हो, थाहा छैन। अरू कुन केही छ भने लेख्नु न है। कस्तो इन्ट्रेस्टिङ है।
कतिजनालाई परेछ कि दिदीले चाहिँ आए के गर्नुहुन्थ्यो भनेर सोध्नुहुन्छ कि सबैजनाले। अनि म चाहिँ त्यति धेरै भारी नदेऊ न मलाई भन्छु साथीहरूले लेख्नु है।